यसमा थापेरै हालौँ न ल, कि डाइरेक्ट हालौँ न। कत्रो ठुलो छ यो, गाह्रो पऱ्यो भनौँ न बस्नै। यो खालको दुइटा जस्तो छ भने चाहिँ राम्रो हुने रहेछ बोरा। हेलो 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 सबैजनालाई welcome back है, welcome back to Ralang blogger once again. अनि म चाहिँ यहाँ राबङ जानुको लागि रेडी सेडी भइसकेको छु होइन। अनि गाडी पनि पर्खिँदैछु, आज गाडी त आएको छैन हो। अनि रेडी चाहिँ भइसकेको छु है साथीहरू। आज चाहिँ फेरि अदुवाको माउ लगेर राबङ जानु आँटेको होइन। म चाहिँ यहाँ के खोज्दैछु भने हेर्नुहोस् ल, गानापात कुन लगौँ लगौँ भइरहेछ, त्यही भएर हेर्दै गरेको नि। यो खालको लगाएँ लास्ट फाइनल। जानुको लागि अदुवा लगेर चाहिँ बेच्ने होइन। अदुवाको दाम पनि बेसी छैन रहेछ अहिले त, तर भए पनि अब त्यो राखेर के गर्नु, त्यही भनेर चाहिँ बेच्नुको लागि लाँदै गरेँ। हेर्नु न स्टिल जुस, मेरो केस यति घिनलाग्दो क्वालिटीको छ कि स्टिल जुस जस्तो छ। अन्त त्यही भएर चाहिँ म बेसी जस्तो डल्लो पारेर राख्छु नि त। यो खालको ड्र सिस्टमको हो। ल साथीहरू, अहिले म तपाईँहरूलाई राबङ पुगेर फेरि भिडियो सुट गर्नेछु है। अलिकति निस्किनु होइन, उता निस्किनुहोस् न ड्राइभर भाइ, उयो दैलो खोलिदिनुहोस् न, म यहाँ ननिस्किने, म चाहिँ एकछिन बजार पुग्यो। अब अदुवा चाहिँ यहाँ बिक्दैन होइन, अलिक उतै क्युजिङ रोड जानुपर्ने हुन्छ है। हामी चाहिँ क्युजिङ रोड जानुलाई म चाहिँ बसिरहेको छु। आइ अल्छी लागिसक्यो, जाउँ है पर अब। यो त अघि के हो तेरो सक्यो? बोरा किन लाने हो? लु बिस्तारै निकाल्नुहोस् है, त्यो हरियो बोरा चाहिँ अलिक कच्चा छ होला। कति पुग्यो तेरो? ए हो,
कहाँ जान्छ?
38
8।
38।
यता आउनुहोस्।
जिन्दगी सारा मोटर गाडीमा
लाग्यो त।
एकछिन ल, राख्नु दिन्छ नि।
हुन्छ भएन नि।
ए हुन्छ हुन्छ हुन्छ, भरे गर्नु।
डबल रखना है क्या?
हाँ, वहीं पर रखा, जहाँ रखा ना उसी वहीं आसपास।
उससे ऊपर रखेगा?
हाँ, हो जाएगा। एक तो खोल के देखना था।
खोलेर हेर्दा हुन्छ, खोल के देखिए जो 50 केजी। एकछिन केजी हेरौँ न पहिला। 58 48
खासान जाँदैन नि, के हो भाइ?
48 अँ हुन्छ हुन्छ, 48.5 हाफ चाहिँ के हो जोड्छ 48।
कहाँ खोज्छु
खै
47।
ए हो रहेछ 47 48 भन्दा हुने रहेछ हौ, अघिको सबै जोडेर। ऊ माथि हाम्रो आनी साइली भाइहरू आएको रहेछ, गयो हस्पिटल गएको अरे उनीहरू चाहिँ। अदुवा बेचेर यता रासिन दोकानमा आएँ होइन। अदुवाको दाम सुनेर तपाईँहरू छक्कै पर्छ, अदुवाको दामै छैन रहेछ यसपालि, के भएको हौ? के भन्छ 900 रुपियाँ भने होइन, 850 पायो। यहीँ यहीँ गर्दा गर्दा 800 रुपियाँ मात्रै दिन्छ अरे, 900 रुपियाँ भने लास्टमा। अब यसलाई लात्तालै दिनुपर्ने रहेछ, छाडा छ ल। अँ फुच्चे त यतै छ त।
हजुर, उता बस्नुहोस् न, उता उता जानुहोस् न अलिकति उता।
ए तपाईँ यतै चढ्नुहोस् अरे।
अब गएको बाहिर घुम्नु।
सौदा राखेको त्यत्रै हुन्छ। यहाँ क्या लगेगा?
अब मेरो यहाँको सौदा चाहिँ सकेँ, अब म बाहिर जाने, बाहिर गएर खाजा खानुपर्छ फर्स्ट।
ये गिर जाता कोई पूछेगा नहीं पूछेगा।
के खान्छु मलाई याद छैन।
आप ऐसा कहते हैं आपको पैसा कमाएगा, आपको बाजार में 10-20 लाख रुपए छिटा भी आएगा।
ओइ यता हेर त, ऊ हेर्नु न लज्जाको। यसले चाहिँ छ नि ओइल किनेर चाहिँ केस के जति गर्दाखेरि जुङ्गामा पनि दलेको अरे कि, जुङ्गा चाहिँ डल्लै वाइट फुलेछ नि। यो यहाँ नानी पाउनु आँटेको छ, नानी पाउनु 4 महिना मात्रै छ अरे। लु गएको, अहिले आउँछु, मेरो सामान राखिदिनु न हौ। राबङ्लाको मौसम भनेको छ आज चाहिँ राम्रो छ। के गर्ने अब, कहाँ जाने? साइलाकोमा जाने? के भन्छ त्यस्तै हो नि त। अँ यस्तो।
चाहिँ आजको चाहिँ हालीचरी, आज चाहिँ के हो, मन्डे मन्डे मन्डे। हाम्रो चाहिँ लालबजारको बोसकान यहाँ छ, राबङ्लाको चाहिँ होइन, लालबजारको मुनतिर मासु के के अहिले त पाउँदैन है, के जतिले गर्दा सकादाउले गर्दा। अन्त राबङ्लाको मार्केट, राबङ्लाको मार्केट उयो ग्रिन बिल्डिङ चाहिँ हाम्रो नेताको घर हो है, बर्फुङको नेता आगे रिक्सेलको घर। बजार यस्तो छ। लालबजार हेऱ्यो भने चाहिँ खाली खाली। आज चाहिँ सन्डे ए मन्डे भइरहेको। माथि चाहिँ अलिअलि सब्जी बेच्छ है, त्यहाँ सब्जी लुगा के के चाहिँ कन्टिन्यू बेच्छ। त्यता नजाउँ, यता जाउँ, यताबाट जाउँ। यता माथि माथिल्लोपट्टि चाहिँ अलिक सब्जीहरूको दोकान छ होइन। अघि चाहिँ त्यहाँदेखि तल चाहिँ छैन, यहाँ चाहिँ सब्जीको दोकान, लुगाको। के किनेर त के लान्दिनँ म त, किनभने हिजो सबै आगेले किनिहालेको छ, त्यही भएर। लिपस्टिक पाउडर, इस लेलो लेलो लिपस्टिक पाउडर भन्दै। अब त निहुरो पनि अब हेर्नु फुल क्या दामी फुलेछ यहाँ, हेर्नु न लिली त व्हाइटमा रहेछ यो, कस्तो मजाले फुलेछ है लु। यहाँ पाउनु तपाईँहरूकोमा मिस्त्रीको सामान किन्नु छ हौ, आइज त कान्छी। डबल बेडको कब्जा पाउँछ नि?
पाउँछ, बस्नुहोस्।
ओके। आया हो, यहाँ चाहिँ के हो, यिनीहरूको बाहिर जाने। ल मेरो सामान चाहिँ यति बोकेको हुन्छ, गएको दाजु। 448। आइ के गर्नु नि मान्छे, किचनमा क्याप्सु हो, जाँदा हुन्छ भैया, टेकेर जाउँ। यस्तो छ अबि सल। गाडी पर्खाइमा छ, गाडी आएकै छैन होइन, त्यही भएर चाहिँ हामी यहाँ पर्खिरहेको छ गाडी। आगे पासाङ गएको बुरिङबाट आउँदैछ, I think आइपुग्यो जस्तो लाग्यो। जाउँ, आइपुग्यो हौ त्यो। आइज सामान हाल्नुपर्छ हौ। सामान हालिसक्यो, अब हामी चाहिँ गएको है। हेर्नु नि हालचाल, राबङ्लाको हालचाल आजको सँगै सँगै। भनाइ मात्रै हो त, फाक टुरिस्टहरू त आउनु चाहिँ छोड्दैन है, आएको छ आएको छ। पानी पर्नु थालेको हेर्नु नि, हेर्दा हेर्दा आज बुद्ध पार्क हाँसेन रहेछ हो रहेछ, कम्ती रहेछ टुरिस्ट, नभए त टुरिस्ट ट्यामै हुन्छ नि। अस्ति त माथि तल दुईपट्टि थियो नि, तर गाडी त निकै रहेछ है, हाँसेन त कुनै।
खास त यो 3.5 नै हो कि आज चाहिँ फेरि स्कुलले अब छिटो छिटो दिइहाल्यो हो। गयो नि।
बिचरा कमान्डर भनेपछि कुन टाइममा हौ? त्यतिखेर म थिएन क्या हो?
होला। हो। उपरको मान्छे भयो। मान्छे हो।
होइन होला, हामीलाई त थाहै छैन भन्नुहोस् त।
यहाँ सुन्नु न।
मान्छे भएको ठाउँमा
मान्छे भएको ठाउँमा रोकाइदिनु रे यहाँ अङ्कललाई। लु ब लुङसिम आइपुग्यो हामी चाहिँ, लुङसिम।
ऊ त बिस्तारो ओर्लिन्छ।
मान्छे भएको ठाउँमा
बिस्तारै उर्लिनुहोस् बिस्तारै।
अब अन्डा चाहिँ सब फुट्यो होला है आज। त्यो फुट्यो, फुटेन होला।
ज्वरो आयो अरे निमपत्ती। घर सर आइपुगेँ है साथीहरू। अब मेरो मिस्त्रीले चाहिँ कस्तो बनाइछ हेरौँ ल, तपाईँहरूलाई म देखाउने छु है। डेन्ठीको चाहिँ गर्मी कति नि आज, पानी चाहिँ पर्ने रहेछ हो। लु उचाल्दैछ दुईजना मिलेर। डेन्ठी कतिको कम्प्लिट भइसक्यो, अस्ति फ्रेम मात्रै थिएन, अब चाहिँ डिजाइन यो खालको हालेको छ है भाइले, सानो सानो खालको फल हुन्छ नि यो चाहिँ। अघि चाहिँ फ्रेम लाउनु भएको थिएन, अहिले त फ्रेम लगाएर कम्प्लिट बनाइछ भाइले। हजुर के हौ, आएको साइला पो रहेछ यो खालको। अनि त दामी बुढो आएको साइला चाहिँ दामी बुढो रे। यो फ्रेम चाहिँ यो खालको बनाएको छ नि, कस्तो सफा चिल्लो चुरिक्कै बनाएको छ। अनि त्यहाँदेखि भरे फ्रेम लगाइसकेर चाहिँ यस्तो हुँदैछ। अम्बो कम त चिप्लो होइन हौ, मेरो हात जस्तो यस्तो कलर हेर्नु न। पानी पऱ्यो पै, ल्या पानी पऱ्यो। राबाङ्लाको मौसम भन्ने जस्तो छ नि यहाँको पानीहरू पनि। अहिले हुत्तै आउँछ, अहिले क्लियर कस्तो सफ्ट बनाउँछ नि, क्या चिल्लो बनाएको छ हौ आम्बो, स्लिक स्लिक चिल्लो चिल्लो बनाइदिएको छ नि त दामी। अब यो सकेर के पो छ, अझै डबल बेड छ अनि के जति छ के भन्छ त, दुईवटा चोक्चे अझै नै छ बनाउनु पर्ने भाइको यो त आटा। ओइ लड्यो, पानी पऱ्यो पानी पऱ्यो, म चाहिँ गएको पानी पऱ्यो। के आजकलको कसले भनेको जस्तो टाइम बिनाको पानी परेको परेको गर्छ। यो हेर्नुहोस् है साथीहरू, मेरो फुल यो खालको चाहिँ मेरो थुप्रो थियो होइन, येल्लो खालको डबल हो नि त यो चाहिँ ग्ल्याडिस, येल्लो खालको थुप्रो थिएन, सबै मासेर अहिले यहाँ एक पोट मात्रै रहेको रहेछ होइन। अन्त यही खालकोमा चाहिँ मेरो कुन्जाङलाई पनि मैले दिएको थिएँ है, उसकोमा चाहिँ अलिअलि छ कि, अहिले भर्खर पानी पनि हालेको नि फुलमा। अन्त यहाँ मेरो अकुबारेहरू चाहिँ यति यतिको भएको छ होइन। अब यो सार्नु पर्ने सारेकै छैन, यस्तो छ। अब पानी पर्नु आँट्यो नि, वाइँ वाइँ गर्दैछ पुरा। बर्खाको टाइममा वाइँ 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 चरा कराएको सुन्नुहुँदैछ होला, चरा होइन किरा। यो चाहिँ ड्रममा पानी थापिराखेको छ नि त, यो चाहिँ गाईको खोले के के गर्दाखेरि एक चप्पल पखालौँ भनेर। पानी पनि कम्ती तातो होइन हौ ड्रमको, भगवान् हे मेरी भगवान् भनेको जस्तै पानी परिरहेको छन्। अहिले पानी पर्छ, अहिले घाम लाग्छ, यहाँ टुङ्गै छैन होइन। रम्बेरा रिटा सानो सानो छ, कस्तो हुन्छ। यो चाहिँ मेरो टाइगर लिली फुलेको छैन, यो येल्लो खालको फुल छ है, सानो खालको सिङ्गलै हो, डबलै चाहिँ होइन। अनि यो चाहिँ मेरो एप्पलको ट्री हो है, एप्पलको ट्री हो, फल्दैन होला यतातिर त है। एप्पलहरू त के छ भन्यो भने चिसो जग्गामा फल्छ नि त। अन्त हेरौँ कत्रो चाहिँ हुने रहेछ है। अन्त यो चाहिँ मेरो सुन्तलाको रुख हो है, सुन्तलाको बोट हो। यो चाहिँ पदिना हो, निकै थियो काटेर फ्याँकिसकेको छ हो। अन्त यहाँ चाहिँ के जति फुलै हो यो पनि। एप्पलको रुख हेर्नुहोस् न कस्तो खालको फल्छ होला सोच्दैछु म। वेस्ट सिक्किमतिर त फल्दो रहेछ नि अलिअलि, के भन्छ अलिक। आमामा हेर्नु त है किरा जुसुले यस्तोले पो टुप्पो खाँदो रहेछ, म त केले खाएको होला भनेको हेर्नुहोस् त। ए कता गयो ऊ साला, यसलाई त नि टिपेर चाहिँ यसो गरेर यसलाई यसो गरिदिनुपर्छ ल, खास ल मारिदिए त्यसलाई। लु अब म चाहिँ भित्र गएको। अनि आजको हाम्रो डिनर चाहिँ के हुन्छ भन्यो भने तपाईँको हामी चाहिँ पुरी पकाएर खानु आँटेको छ है त। के भन्छ ब्ल्याक कलरको रोस, अलिक ठुलो खालको हो, यो त काम लागेन हौ। यो धुप्पी चाहिँ फेरि कम त घोच्दैन, आमामामा काँडा न काँडा खालको। र है आजको डिनरमा चाहिँ रोटी, रोटी मिन्स पुरी बनाउँदैछ है। अन्त पुरी चाहिँ हाम्रो यता कर्माले बनाउँदैछ, हेर्दैछु, हेर्नुहोस् ल पुरी। ऐ जगदीश सर चल्दैछ यहाँ, खै के चाहिँ पछि भन्नुहुँदैछ?
जगदीश सर तपाईँको बिग फ्यान यस्तो छ यहाँ काम गर्दै बिग फ्यान यस्तो बिजोग भइरहेछ गर्मीमा हो। अब हामी चाहिँ डिनरतर्फ लागेको है। आज चाहिँ पुरी बनाएको छ होइन, अनि पुरी विथ आलुदम अनि अचार छ। यहाँ चाहिँ पुरी राखेको छ, ऊ चाहिँ वाइ वाइ खाने अरे, के भन्छ रोटीसँग। अन्त ल साथीहरू अब हामी चाहिँ डिनर गरेको है। म चाहिँ फोन चार्ज पनि गर्दै गरेको है। यहाँ बिमला सिसको प्री पनि चल्दैछ होइन। साथीहरू हामी चाहिँ ममसम खाइसक्यो है, खाइसकेर जुठो मारा पनि गरिसकेँ। अन्त यहाँ काका छोरी चाहिँ जडीबुटी मार्की लाग्छ नि त्यतिखेर चाहिँ एउटा जडीबुटी हुन्छ नि खै,
यो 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 खायो घाँटी दुखेको जाती हुन्छ।
यो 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 के भन्छ यो मुला सागको पत्ता, मुला साग के के भनेको झारा, त्यो खाएर चाहिँ अलिक घाँटी दुखेको जाति हुन्छ भनेर खाँदैछ है। लु साथीहरू नेक्स्ट टाइम फेरि भेटौँ होला। हजुरहरू सबैजनालाई गुड नाइट आजको लागि। Thanks for supporting me always, bye bye. अन्त यहाँ चाहिँ सङ्घको लागि मिन्दा ग्यम्से गरिरहेको छ है, सङ्घ गर्नुलाई। खै सङ्घ लाउँदैछ उसले रुममा अलिक सङ्घ पनि बाले पनि मच्छरहरू छ भने पनि भाग्छ नि त। ल्या जल्यो पो एकछिन त्यो आगो सकेर चाहिँ अन्त कोइलामा हालिदिनु नि, कोइलामा हालिदिएपछि कि जति भइहाल्छ। लु है सबैजना बाई बाई, सबैजनालाई thank you.